भदौको 29 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भएको चलचित्र नाङ्गो गाउँले 10 दिन पुरा गरेर आज 11 दिनमा पाइला टेकेको छ। आज 11औं दिनसम्म आइपुग्दा चलचित्रले हरेक दिन बक्स अफिसमा धमाका मचाउन सफल भएको छ। आजसम्म आइपुग्दा चलचित्रले बक्स अफिसमा कति कमाउन सफल भएर चलचित्रमाथि दर्शकहरूको क्रेज कस्तो छ, आज यसै विषयमा हामीले चर्चा गर्नेछौँ। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई एक लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। दिपेन्द्र लामाको लेखन तथा निर्देशन रहेको चलचित्र नाङ्गो गाउँमा दयाहाङ राई, मिरुना मगर, कर्मा साक्य, साम्राज्ञी आर्यल शाह, रविन्द्र झा, बुद्धि तामाङ लगायतका अरू थुप्रै कलाकारहरूको अभिनय रहेको छ। चलचित्रलाई दर्शकहरूले सर्वाधिक मात्रामा मन पराइरहेका छन्। त्यसैले पनि प्रत्येक दिन बक्स अफिसमा धमाकामाथि धमाका मचाउन सफल भएको छ र चलचित्रले 10 दिन पुरा गरेर आज 11औं दिनसम्म आइपुग्दा बक्स अफिसमा कति कलेक्सन गर्न सफल भयो त भनेर धेरैजनाको चासोको विषय रहेको छ। चलचित्रले अहिलेसम्मको कुरा गर्ने हो भने करिब 3 करोड 80 लाख बराबरको बक्स अफिसमा कलेक्सन गरेर धमाका मचाउन सफल भएको अनुमान लगाइएको छ। 2080 सालमा जारीले सबैभन्दा बढी धमाका मचाउन सफल भएको थियो भने नाङ्गो गाउँ चाहिँ दोस्रो हुन सफल भएको छ। यानि जारी पछिको सबैभन्दा बक्स अफिसमा कमाउने चलचित्र भनेकै नाङ्गो गाउँ रहेको छ। र 2080 साल दयाहाङ राई र मिरुना मगरका लागि एकदमै उत्कृष्ट साल भनेर पनि चिन्न सकिन्छ। उनीहरूले अभिनय गरेको दुईवटा चलचित्रहरू बक्स अफिसमा सुपरहिट साबित भइसकेका छन् भने आउँदै गरेका अरू चलचित्रहरू पनि बक्स अफिसमा सुपरहिट हुने सम्भावना प्रबल मात्रामा रहेको छ। किन भन्दा दयाहाङ राई र मिरुना मगरको चलचित्र भन्ने बित्तिकै दर्शकहरूको ओहिरो नै लाग्छ हलमा चलचित्र हेर्नका लागि। यो जोडीले नेपालमा मात्रै होइन, देश विदेशमा पनि त्यत्तिकै चर्चा बटुल्न सफल भएको छ। त्यसैले पनि यो जोडीको चलचित्र हलमा लाग्ने बित्तिकै दर्शकहरूको ओहिरो नै लाग्न सुरु हुन्छ। यदि तपाईँहरूले पनि चलचित्र नाङ्गो गाउँलाई हलमा गएर हेरिसक्नु भएको छ भने कस्तो लाग्यो कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला र भिडियो मन पऱ्यो भने भिडियोलाई एक लाइक गरी च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई बाई।